नमस्कार,
योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्रीलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। बुधबारका लागि पेशी तोकियो। छानबिन समिति गठनमा कंग्रेसको अडान कायमै।
बजेटको मस्यौदालाई अन्तिम रूप दिन अर्थमन्त्री छलफलमा प्रतिपक्षको अवरोध नहट्दा संसदबाट बजेट आउनेमा शङ्का। गिरिबन्धुमा एमालेको आपत्तिले सहमतिको वातावरण भाँडियो।
न्यू रोडको फुटपाथ विस्तार गर्ने काठमाडौँ महानगरको योजनामा स्थानीयकै अवरोध। महानगरले क्षेत्राधिकार मिचेपछि कानुन पालना गर्न भौतिक पूर्वाधार मन्त्रालयको आग्रह।
इजरायलद्वारा गाजाको शरणार्थी शिविरमा अहिलेसम्मकै सबैभन्दा लामो दूरीको हवाई आक्रमण, 45 जनाको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश महिला र बालबालिका।
र नेपाली क्रिकेट टोलीले आज क्यानाडासँग पहिलो वार्मअप खेल खेल्दै दिपेन्द्र सिंहले आजको खेल पनि गुमाउने, दोस्रो खेल अमेरिकासँग मे 30 मा खेल्ने। अब समाचार विस्तारमा। सहकारी ठगी प्रकरणमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता भएको छ। उक्त रिटमाथि छलफल गर्न आउँदो बुधबारका लागि पेशी तोकिएको छ। गृहमन्त्रीलाई पदबाट हटाउन र महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज लगायतका मागसहित परेको रिट सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेलले दरपीठ गरिदिएपछि न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। उक्त आदेशपछि अधिवक्ता अनुपम भट्टराईले दायर गरेको महान्यायाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महान्यायाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा लामिछाने सहकारी ठगीमा संलग्न रहेको र त्यसको छानबिन गर्दाका क्रममा उपप्रधान तथा गृहमन्त्रीबाट निलम्बन गर्न माग गरिएको छ। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावित पार्ने भएकाले पदबाट हटाउन माग गरिएको हो। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मस्यौदालाई अन्तिम रूप दिन अर्थमन्त्री वर्षमान पुनसहित उच्च अधिकारीको बैठक जारी छ। अर्थमन्त्री पुनको नेतृत्वमा मन्त्रालयमा सुरु भएको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठ, अर्थ सचिव मधु मरासिनी र राजस्व सचिव रामप्रसाद घिमिरे तथा बजेट लेखन टोलीका सदस्य सहभागी हुनुहुन्छ। राष्ट्रिय स्रोत अनुमान समितिले अर्थ मन्त्रालयलाई आर्थिक वर्ष 2081-82 लाई 18 खर्बको सिलिङ बजेट सीमा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा केही वितरणमुखी कार्यक्रम थप गर्नुपर्दा बजेटको आकार बढ्ने अनुमान छ। सत्ता र प्रतिपक्ष सहमतिमा पुग्न नसक्दा संसदबाटै बजेट ल्याउने सरकारको तयारी असफलतातर्फ उन्मुख भएको छ। शीर्ष तहदेखि प्रधानमन्त्रीसम्मले गरेको छलफलले निकास नदिँदा कंग्रेस संसद अवरोधको निर्णयबाट पछि हट्ने अवस्थामा छैन। त्यसै बहिष्कार गर्ने अवस्थामा समेत नरहँदा मार्शल नै प्रयोग गर्ने अवस्थामा समेत बजेटका लागि उपयुक्त देखिँदैन। फलत बजेट कसरी आउँछ चासो बढेको छ। एक रिपोर्ट।
बजेट आउने दिन संविधानमै तोकिएको मिति हो जेठ 15 गते। तर यो पल्ट प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नै संसद अवरोध गरिरहेको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम नै किटेर संसदीय छानबिन समिति बनाउनु पर्ने बटम लाइन उसको छ। त्यसमध्ये समिति बनाउने कुरामा सहमति भए पनि यसको काम, कर्तव्य र अधिकारबारे कार्यदलले निष्कर्ष निकालेको छैन। यसका लागि शीर्ष नेतादेखि सत्ता र प्रतिपक्षका नेताहरूले विभिन्न स्थानमा विभिन्न तहमा छलफल गरे पनि रविकै नाममा गएर गाँठो अड्किएको छ। सत्तापक्ष भन्छ यो सम्भव छैन, प्रतिपक्ष भन्छ त्यसो भए विकल्प देऊ। सत्ता न विकल्प दिन्छ न रविकै नाम तोक्नुपर्नेमा सहमत हुन सक्छ। यति सानो विषयको मारमा संसद पर्दा बजेट नै ल्याउने बाटो अध्यादेशको त हुने होइन, प्रश्न मात्रै छैन। अहिलेसम्म सहमति हुन नसक्दा बजेट आउने दिन मुठभेड हुने निश्चित बन्दैछ।
जहाँ एमाले सहमतिको वातावरण अझै भाँड्दै आफ्ना अध्यक्षसँग कांग्रेसले माफी माग्नुपर्ने बताएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले बैठकपछि कांग्रेसप्रति आफ्नो दलको असन्तुष्टि व्यक्त गर्दै त्यसलाई उक्त दल कुनै सहमति र समस्या समाधानको पक्षमा नरहेको संकेत गरेको टिप्पणी गरेका छन्। कांग्रेसले आइतबारबाट सुरु गरेको सडक आन्दोलनमा गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई लिएर नाराबाजी भएको थियो। कांग्रेसका एक महामन्त्री विश्वप्रकाश शर्माले त्यहाँ सम्बोधन गर्दै सहकारी बन्धु गठबन्धन भन्दै लामिछाने र ओलीले एकअर्कालाई जोगाउन लागि परेको आरोप लगाएका थिए, जसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लचकता बढाउँदै लग्दा समेत मुख्य दुई पार्टी एमाले र कांग्रेसबीच भने दरार बढ्दै गएको संकेत देखा परेको छ।
नेपाली कांग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा चाहिँ पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिहरूले सङ्केत गरिरहेका छन्।
जसले सरकारको नीति तथा कार्यक्रम पास हुँदाको जस्तै दृश्य त संसदमा देखिने होइन, एकाथरीको विश्लेषण छ। जहाँ बजेट संवैधानिक व्यवस्था भएकाले कांग्रेसले नकार्न नसक्ने रासपाका नेताहरू बताउँछन् भने यसले यसअघिको जस्तो संसद अवरोध नहुने निर्णय कांग्रेसले नगर्ला भन्न सकिँदैन। त्यस्तै पेलेरै जाने रणनीति सत्ताले लिए केही समय संसद चले पनि कि एमाले रासपा फकाउने कि आफैले समीकरण बदल्नुपर्ने बाध्यतामा प्रचण्ड फस्न थालेका छन्। त्यस्तै बजेटलाई अध्यादेशबाट ल्याएर तत्कालको आर्थिक प्रबन्ध मिलाइए पनि राजनीतिक सङ्कट अझ गहिरिने डरले कांग्रेसले चाहेको माग पूरा गर्नुपर्ने बाध्यतामा उनी छन्। त्यस्तै पेलेरै जाने प्रवृत्तिको सामना गर्न कांग्रेस तयार रहेको बारे कांग्रेस नेताहरूले बताइसकेका छन्। यता सहकारी पीडित सडकमै उत्रिसकेपछि पछाडि हट्ने अवस्थामा कांग्रेस पनि छैन। त्यस्तै गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्ने माग गर्दै सर्वोच्च अदालतमा रिट नै परिसकेको छ भने बढ्दो दबावले कम्तीमा प्रचण्डले निकास निकाल्नै पर्ने अवस्था छ। यही कारण ब्याक हुने अवस्थामा नरहेको कांग्रेस सत्तापक्ष नै समस्या समाधानमा गम्भीर नभएको बताउँछ।
प्रधानमन्त्रीको जुन पहल कदमी चाहिँ उपयुक्त छ, तर समग्र सत्ता पक्षको चाहिँ सोचे जस्तो चाहिँ यो समस्या समाधान गर्नेतर्फ भन्दा पनि यो समस्यालाई अल्झाइरहने खालको देखिन्छ। त्यसप्रति हामी सशङ्कित।
यता संसद नै बहिष्कार गर्ने अवस्थामा भने कांग्रेस देखिँदैन। जुन अरू संसदमा दोहोर्याउने अवस्थामा नरहँदा संसदमा कांग्रेसका सांसदहरू उपस्थित हुनेछन्, जसले मुठभेड नै हुने अवस्था रहँदा बजेट मात्रै छोडिदिने बाटो कांग्रेसले रोज्न सक्ने भनेछ। तर त्यसले सत्तालाई अझ पेल्ने बाटो हुने अर्को डर उसमा रहने अवस्था देखिँदा बजेट अध्यादेशकै बाटोबाट आउने सम्भावना बढी छ। फलत यसैबाट सरकारको आयु तय नहोला भन्न सकिँदैन।
सहकारी प्रकरणमा संसदीय छानबिन समितिको गाँठो नफुक्दा एमाले अर्को कार्ड फालेको छ। गिरिबन्धु जग्गा प्रकरणमा अध्यक्ष केपी शर्मा ओलीको नामै लिएर कंग्रेसले आन्दोलन गरेपछि कंग्रेससँगको सम्बन्ध बिग्रिने सम्मको चेतावनी एमाले दिएको छ। यसलाई धेरैले सहकारीमा छानबिन गर्न नदिने अस्त्रका रूपमा बुझेका छन्। एक रिपोर्ट।
सहकारी र गिरिबन्धुको मुद्दा एकापसमा साटिएको भन्दै एमाले र रासोपालाई सहकारी बन्धुको ट्याग भिराएको कांग्रेस सरकारलाई गलाउन सडकमै पुगेको छ। सहकारी मुद्दामा कांग्रेस र रासोपा केन्द्रित भिडन्तमा एमाले अड्को थाप्दा कांग्रेस चिडिँदा अहिले गिरिबन्धुको मुद्दा उठ्न थालेपछि एमाले आक्रामक बनेको छ, जसको बाछिटा सार्वजनिक रूपमै खुलस्त हुँदा गिरिबन्धुकै कारण एमाले कांग्रेस टाढिने र सहकारी प्रकरणमा भइरहेको सहमतिको प्रयास पनि झनै भाँडिने संकेत देखा परेको छ। एमाले गिरिबन्धुमा आफ्ना अध्यक्ष केपी शर्मा ओलीमाथि लगाएको आरोपबारे कांग्रेसले लिखित रूपमै माफी माग्नुपर्ने शर्त तेर्स्याउँदै नभए सम्बन्ध बिग्रिने तथा प्रतिवादमै उत्रिने चेतावनी दिएको छ। यता कांग्रेसले भने सहकारी प्रकरणको छानबिनमा प्रधानमन्त्री सकारात्मक भए पनि ओलीले नै भाँजो हालेको आरोप लगाएको छ।
म सबैभन्दा पहिला नेपाली कङ्ग्रेसलाई यस प्रकारको आधारहीन, अराजनीतिक र प्रतिशोधपूर्ण लाञ्छनाबाट पछि हट्नका लागि हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। र के बुझ्नु जरुरी छ नेपाली कङ्ग्रेसले भनेदेखि, यदि नेपाली कांग्रेस आफ्ना यस प्रकारका अभिव्यक्तिहरूबाट पछि हट्दैन भनेदेखि नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ भन्ने कुरा बुझ्न जरुरी छ।
लिखित क्षमा याचना भन्नु परे म पत्याउँदै पत्याउँदिनँ। तपाईँहरूले भन्नुभयो होला, तर मैले हेरेको छुइनँ, म पत्याउँदिनँ। तर यदि उहाँले भन्नुभएको रहेछ भने मैले भन्ने यति मात्रै हो, संविधान सँगै बसेर लेखेका हौँ। उहाँले गलत आरोप लगाउन छुट छ भने सही प्रतिवाद गर्ने छुट पनि नेपाली कांग्रेस पार्टीलाई छ, किनभने यो उत्तर कोरिया होइन, यो नेपाल।
This is Nepal.
आइतबार मात्रै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीकै ग्रान्ड डिजाइनमा सबै घटनाक्रम भइरहेको, सहकारी अपचलनमा रवि देखाएर एमाले नेता जोगाउने प्रपञ्चमा ओली लागेको, गिरिबन्धु टी स्टेट प्रकरणमा जोगिन र 2084मा रासोपालाई उभिन नसक्ने गरी सिद्ध्याउन ओली नै लागेको र सरकारको अङ्कगणित पुर्याउन पनि ओलीले खेल खेलेको आरोप लगाएका थिए। आफ्ना अध्यक्षमाथि कांग्रेसले निरन्तर निशाना साधेको रूपमा अर्थ्याएको बालकोटले यसकै प्रतिक्रिया स्वरूप काउन्टर अभिव्यक्ति दिँदा के एमालेमाथि प्रश्न नै गर्न नपाइने हो भन्ने प्रश्न समेत उठेको छ। विगतमा गिरिबन्धुको 344 बिघाभन्दा बढी जग्गा बेच्न सक्ने गरी कानून ल्याउनु सबैभन्दा ठूलो नीतिगत भ्रष्टाचार भएको स्पष्ट भइसक्दा ओलीले गल्तीको प्रयाश्चित गर्नुपर्नेमा प्रश्न नै उठाउन नपाइने, प्रश्न उठाए बदला लिने अपरिपक्व राजनैतिक शैली अपनाएको छ। अहिले ओली नै सत्तामा रहेका बेला विगतको गल्ती सच्याउनु पर्नेमा आरोप प्रत्यारोपमा उत्रिन थालेपछि ओलीले आकाशतिर फर्केर कांग्रेसलाई थुक्न खोज्दा आफ्नै अनुहारमा थुक परेको जस्तै भएको छ। कांग्रेसले नै गिरिबन्धुको 70 बिघा जग्गा कमिसन खाएर बेचेको आरोप लगाउन ओली उद्धत भएपछि कंग्रेसले त्यसको प्रतिवाद विगतमै गरेको थियो।
यो नेपाली कांग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्न सक्दैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ उहाँले?
सहकारी ठगी प्रकरणमा रासोपाको रक्षा कवच बनेको एमाले रविलाई चोख्याउने र गिरिबन्धुमा आफ्नो फाइल नखोल्ने बार्गेनिङ बढाएको नीतिका रूपमा बुझ्न समस्या पनि छैन। एकातिर सहकारीको छानबिन गरिए रासोपा भन्दा बढी एमालेकै नेता पर्ने भयो, अर्कोतिर ठूलो नीतिगत भ्रष्टाचारमा पार्टीका अध्यक्ष नै डामिने भएपछि एमाले कंग्रेस तर्साउन विभिन्न अस्त्र फालेको देखिन्छ। अहिले पनि सहकारी ठगीमा संसदीय छानबिन समिति गठन भए मात्रै संसद चल्ने अवस्थामा रहँदा संसद नचलेको अपजस प्रधानमन्त्रीले लिने भएकाले आफ्नो स्वार्थका लागि एमाले गिरिबन्धुमा आफ्नो नाम नलिने मोडमा कंग्रेसलाई पुर्याउने अवस्थामा देखिएको छ।
उहाँहरूको साना साना स्वार्थ उहाँहरूका मिलेका छन्, तर लार्जर जुन इन्ट्रेस्ट हुन्छ, ठुलो व्यापक अर्थको, त्योतिर उहाँहरूको ध्यान छैन। मेन कुरा के छ भने उहाँहरूको स्वार्थ मिल्यो भने उहाँहरू एकै ठाउँ हुनुहुन्छ, यो कुरा हामीले देखेका छौँ नि त। स्वार्थ नमिल्दा उहाँहरू बाझ्नुहुन्छ। आज जे जति संसदमा भइरहेको छ अथवा सडकमा भइरहेको छ, यो त स्वार्थ नमिल्दाको हो नि त। हिजो प्रचण्ड र शेरबहादुर एकै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू सडकमा बसेर केपी ओलीका विरुद्धमा हामी यहाँ छौँ भनेर सडकमा पलेटी कसेर बस्नु भएको हो नि।
विगतमा सीसीटीभी प्रकरणमा जनार्दन शर्मासँग एम अधिकारी साटेको आरोप एमालेमाथि लागेको थियो। अहिले पनि सहकारी प्रकरणमा गिरिबन्धु साटेको आशंका गर्ने ठाउँ धेरै देखिएका छन्। किनभने संसदमै कंग्रेसका फाइल खोल्न बार्गेनिङ गरेका गृहमन्त्री लामिछानेले गिरिबन्धुको गसम्म पनि उच्चारण गरेका थिएनन्। यसले पनि काले काले मिली खाउँ भाले भन्ने प्रचलित उखानलाई बढावा दिन्छ। त्यसकारण काण्डमा एक अर्कालाई डाम्ने र धम्कीको राजनीति बन्द गरी तथ्यपरक अनुसन्धान र दोषीलाई कारबाहीको दायरामा ल्याउन आवश्यक छ।
अब बाँकी समाचार। पुराना दलका कारण देशमा परिवर्तन सम्भव नभएको नारा लगाउँदै नेपाली राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो अवधिमै नसोचेको सफलता हात पार्यो। सञ्चारकर्म छाडेर राजनीतिमा प्रवेश गरेका रवि लामिछाने नेतृत्वको रासोपाले घोषणाको 6 महिनामै सङ्घीय संसद छिर्ने अवसर पनि प्राप्त गर्यो। राजनीतिमा बामे सर्दै गर्दाको अवस्थामै नेपाली जनताबाट अनुमोदित रासोपा संसदीय व्यवस्थामा प्रवेश गरेको 1.5 वर्षकै अवधिमा आलोचना र विवादको घेराबन्दीमा परेपछि गम्भीर प्रश्नको सामना गर्नुपर्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट।
पुराना दलहरूबाट परिवर्तन सम्भव नभएको र आफूहरू विकास र परिवर्तनको एउटा स्वर्णिम युग भन्ने लक्ष्यका साथ राजनीतिमा उदाएका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी दिन प्रतिदिन खस्किँदो छ। छोटो समयको राजनीतिक यात्रामै अनपेक्षित जनताको दह्रो साथ पाएका रासोपाका सांसदले सदनमा बोल्दा सबैको कान ठाडो हुने गर्थ्यो। तर संसदीय व्यवस्थामा प्रवेश गरेको 17 महिनाको अवधिमै रासोपाका सांसदले संसदीय अभ्यास बुझ्न नसक्दा र बुझ्ने कोसिस पनि नगर्दा सदनमा रासोपाका सांसदले देखाइरहेको हरकतले हाँसोको पात्र बनिरहेका छन्। बोलेर र प्रश्न गरेरै राजनीतिमा उदाएका रवि लामिछाने आफ्नो पदीय हैसियत नै भुलेर प्रश्न गर्नाले सकिने बाटोमा छन्। हिजो प्रतिपक्षमा हुँदा गृहमन्त्रीको मुटु कतिको दह्रो छ भनेर प्रश्न गरेका रविलाई अहिले सोही प्रश्न प्रतिपक्षले सम्झाइदिँदा मुख छोपेर बस्नु बाहेक अर्को विकल्प भेटेका छैनन्।
खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को हो? उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यी मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्। त्यो भएको हुनाले अहिले पनि भन्छु, सम्माननीय सभामुख महोदय, सहकारी पीडितहरू आज सडकमा बास भएको छ। नेपाली जनतालाई मार्न पाउने अधिकार कसैको पनि छैन। सम्माननीय सभामुख महोदय, माननीय गृहमन्त्रीज्यूको त्यही शब्दावली फिर्ता पठाउँदै भन्छु, मुटु छ कि छैन, डराएको हो, खुट्टा कमाएको हो, यो गृहमन्त्रीज्यूको अस्ति बोलेको कुरा फिर्ता पठाउँदै छानबिन समिति अब आवश्यक देखिन्छ।
हिजो प्रतिपक्षमा हुँदा हरेक विषयमा छानबिन समिति गठन भएर अनुसन्धान गर्नुपर्ने भाषण छाड्दै हिँड्ने रवि लामिछाने अहिले सहकारी प्रकरणमा संलग्न रहेको तथ्य र प्रमाणले पुष्टि हुँदा पनि लाजै पचाएर भए पनि गृहमन्त्रीको कुर्सीमा विराजमान छन्। सदनको रोस्ट्रममा उभिएर आफूमाथि लागेको आरोपको जवाफ दिन पाएको मौकाको पनि दुरुपयोग गर्दै उल्टै अनेकन तथ्यहीन आरोप लगाएकै कारण रवि आम नागरिकको नजरमा कमजोर साबित भएका छन्। सत्ता र शक्तिको भरमा अनागरिक हुँदा पनि देशको उपप्रधान सहित मन्त्रालयको तालजा साँचो सम्हालेका रविले अहिले आफ्नो पदको दुरुपयोग गर्दै नागरिकतामा केही प्राविधिक त्रुटि भएका मिडिया सञ्चालकलाई प्रतिशोध साधेर कर्यापझ्याप पारे। राजनीतिक विश्लेषकले पनि रवि र रासोपा आफ्नै कारण सकिने बाटोमा पुगेको तर्क गरिरहेका छन्।
यो स्टन्ट पनि लामो समय जाँदैन, किनभने तपाईँको खरे समुद्र सुक्नका निम्ति हजारौँ वर्षसम्म पनि समुद्र सुक्दैन, तर खरे असाध्यै बेसरी गडगडाएर आउँछ। खरे गडगडाएर आएर त्यो खरेको गडगडाहटबाट उत्पन्न परिस्थिति र त्यसपछिको त्यसको सेफ ल्यान्डिङका बारे तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी आफैलाई हेर्न सकिन्छ। भयानक ठुलो निर्वाचनमा गडगडाएर आएको थियो, तर एउटै घटनाले तपाईँको चाहिँ जनताका बिचबाट तपाईँको चाहिँ कुन अवस्थामा पुग्यो भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी आफूले तपाईँको।
संसदीय अभ्यासमा रहेका पुराना दलहरूले हरेक क्षेत्रमा राजनीतिकरण र भ्रष्टाचार गरेका कारण देश र जनताले दुःख पाएको दावी गर्ने रासोपाका नेताहरू अहिले हरेक काण्डमा अग्रभावमा उभिरहेका छन्। बोली र व्यवहारमा एकरूपता नभएकै कारण विवादको भुमरीमा रवि फसिरहेकै बेला आफूलाई बौद्धिक हुँ भन्ने डाक्टरधारी स्वर्णिम वाग्लेले सभामुखले रुलिङ गर्दा गर्दै पनि प्रतिपक्षमाथि व्यक्त गरेको आक्रोशित अभिव्यक्तिले रासोपाले जानेको भनेकै प्रतिशोध साध्ने हो भन्ने कुरा पनि प्रश्न पारेको छ।
बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई असान्दर्भिक बनाउने यो कदमप्रति मेरो खेद छ सम्मान्य सभामुख महोदय।
कांग्रेसको स्कुलिङबाट राजनीतिमा उदाएका स्वर्णिमले रोस्ट्रममा उभिएर बीपीलाई सम्झिँदै गर्दा कंग्रेसलाई नै गाली गरिरहँदा आफू संसदीय अभ्यासमा चुकिरहेको छु भन्नेसम्मको भ्यौ पनि पाएनन्। रासोपाका सांसद सन्तोष परियारले अर्थमन्त्री वर्षमान पुनको हातै समातेर रोस्ट्रममा लैजान खोजेको दृश्यले पनि संसदीय अभ्यासमा रासोपा कुन स्तरमा छ भन्ने कुरा प्रश्न पारेको छ। रविको बचाउमा मैदानमा उत्रेका कारण स्वर्णिम र सन्तोषहरू विवादित बन्दा आम नागरिकले आशा गरेका सोभिता र तोसीमाहरू बोल्नै छाडेका छन्। सरकारमा मन्त्री भएकाहरू आम नागरिकका लागि भन्दा पनि चर्चाका लागि काम गर्ने प्रवृत्तिले पनि रविको पार्टी थप खस्किदो अवस्थामा पुगेको पुष्टि हुन्छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सरकारले कानूनको कपटपूर्ण प्रयोग गरेर जनताको आवाज थुन्ने काम गरेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई दुराशय ढंगले पक्राउ गरिएको बताउनुभयो। उहाँले अदालतलाई दोष दिएर उम्किने ठाउँ नरहेको बताउनुभयो। सरकार एक्टिभ नभई अदालतले पक्राउ गर्नु भनेर आदेश नदिने सिटौलाको जिकिर थियो।
कैलाश सिरोहीलाई किन गृहमन्त्रीजीले पक्रन पुलिसलाई आदेश दिएको हो? मैले नबुझेको कुरा यहाँनिर छ। हामीले यो कुरा प्रधानमन्त्रीसँग भेट्दा उहाँलाई नि भन्यो किन यस्तो, अब अदालतको प्रक्रियाबाट पक्राउ पुर्जी आयो, अब अदालतले छोडिहाल्ला नि त भन्ने खालको उहाँले जवाब दियो। त हल्का जवाब हो। प्रधानमन्त्री यसरी भन्नु भएन हामीलाई कम्तीमा नि। सरकारले प्रहरीलाई अदालतमा पत्र लिएर जाऊ, पक्राउ पुर्जीको आदेश माग है नभनेको भएदेखि अदालतले आफै दिन्थ्यो त। अदालत के आफै एक्टिभ भएको हो त? अदालतले आफै पक्राइ भनेर पुलिसलाई निर्देशन दिएको त होइन नि त। सरकार एक्टिभ हो, सरकारले अदालतमा प्रहरी मार्फत सरकारी वकिल मार्फत पत्र लिएर गयो अनि अदालतले लिएर गएपछि त पक्राउ पुर्जी गर भनेर दिन्छ नि त। त्यो स्वाभाविक कुरा होइन, अदालतलाई दोष दिएर उम्किने ठाउँ सरकारको छैन।
नेता सिटौलाले संविधानमा उल्लेख गरिएका नागरिक हकहरू कार्यान्वयन भए वा भएनन् भन्ने बारेमा सबैले समीक्षा गर्न आवश्यक भएको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले दबावमूलक प्रदर्शन गर्ने निर्णय गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकले 40 बुँदे माग अहिलेसम्म सम्बोधन नभएको भन्दै सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। सुशासन, विकास र सेवा प्रवाहसँग सम्बन्धित माग तत्काल सम्बोधन गर्न र दीर्घकालीन माग र मुद्दाहरूमा सबै दलहरूबीच नवीन समझदारी निर्माणका लागि पहल गर्न ध्यान आकर्षण गराउने निर्णय भएको अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। साथै माग सम्बोधन नभएसम्म आन्दोलनलाई निरन्तरता दिने निर्णय समेत राप्रपाले गरेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विपद जोखिममा परेकाका लागि राहत र उद्धारका लागि गृह मन्त्रालयको नेतृत्वमा टास्क फोर्स बनाउने बताउनु भएको छ। आज सिंहदरबार स्थित गृह मन्त्रालयमा मनसुन सम्बन्धी विपद जोखिम सम्बन्धी छलफलमा गृहमन्त्री लामिछानेले मनसुनजन्य विपदमा जनताको उद्धार राहतका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, सडक विभाग, हेलिकप्टर व्यवसायीको प्रतिनिधि, मौसम पूर्वानुमान, जल तथा मौसम विभागको प्रतिनिधित्व हुने गरी 3 दिनभित्र टास्क फोर्स बनाउने बताउनुभयो। उहाँले उक्त टास्क फोर्सले 3 दिनभित्रमा विपदबाट जनतालाई जोगाउनका लागि गर्नुपर्ने काम र अधिकारका विषयमा कार्ययोजना सहितको कार्यविधि बनाउन निर्देशन दिनुभयो।
रेस्पोन्सको काम गरिरहेको हुनाले तत्काल मलाई उपलब्ध गराइदिनु होला र सबै निकायको एउटा टिम तपाईँहरूले 3 दिनभित्र बनाउनु होला। 3 दिन छ तपाईँहरूसँग, यो 3 दिनभित्र सबै निकायको टिम बनाउनु होला। यो टिमलाई कार्यविधिबाट या कार्ययोजनाबाट अथोरिटी कसरी दिनुपर्छ, कुन तहको दिनुपर्ने हुन्छ, त्यसको विज्ञहरूसहित राखेर गर्ने हो कि काहीँ पनि अथोरिटी ल्याकिङ नहोस्। त्यो टिमभित्र आइसकेपछि त्यो टिमको तयारी गरेका मान्छेहरू यो होल 24/7 बस्छन्, मनसुनभरि नै बस्छन् र अथोरिटीका हिसाबले के अथोरिटी दिनुपर्छ, पैसा निकाल्ने अथोरिटी चाहिन्छ कि उहाँहरूलाई खरिद गर्ने अथोरिटी चाहिन्छ कि, यी सबै अथोरिटीका लागि हामीले तत्काल 3 दिनभित्र यो टिम तयार गर्नु होला। यसमा सडक विभाग राख्नुहोस्, हेलिकप्टर एसोसिएसनका साथीहरू राख्नुहोस्, मौसम पूर्वानुमानका राख्नुहोस्, जल तथा मौसम विभागहरू कहाँ कसरी राख्नुपर्छ राख्नुहोस्।
यस्तै सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक राजु अर्यालले मनसुनजन्य डुबान रोक्नका लागि कोशीको ढोका खोल्ने विषयमा नेपाल भारतबीच समन्वय गर्न जरुरी रहेको बताउनु भएको छ। महानिरीक्षक अर्यालले सिँचाइ, स्वास्थ्य र परराष्ट्र सचिव स्तरीय दुवै देशबीच समन्वय गरी कोशीमा 3 मिली क्युसेक भन्दा माथि पानी पुगेपछि कोशीको ढोका खोल्ने गरी समझदारी समयमा नै गर्नुपर्ने जरुरी रहेको बताउनुभयो।
परराष्ट्र सचिव अहिले ढोकाको कुरा आयो, यति मिली क्युसेक पानी आए पनि यतिवटा ढोका खोल्ने, यति मिली क्युसेक आयो भने यति खोल्ने भनेर उताको पनि उताको पनि बसेर एउटा दुपक्षीय अहिले नै यो कुराकानी गर्नुपर्छ। त्यो गरिसकेपछि चाहिँ उताको पनि जनता एउटै हो, कोही पनि नभन्नुहोस्। तर त्यो खालको चाहिँ हामीमा छैन। गरिसकेपछि खोल भन्छ, त्यहाँको पालेले उता खोल्छ, धेरै बेर सिडिओसम्म हुन्छ उताको डिएमसँग कोर्डिनेट कोही गर्दैन, कोर्डिनेट उठाएर भाग्छन्। धेरै मान्छे चाहिँ त्यसरी डुबेर मरेको अवस्था छ।
महानिरीक्षक अर्यालले प्रत्येक जिल्लामा कम्तीमा 2 दिनलाई पुग्ने खाद्यान्न लगायतका वस्तुहरू मौजात राख्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु गरेको छ। समितिले आजदेखि नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा दफावार छलफल सुरु गरेको हो। दफावार छलफलको पहिलो दिन समितिले दफा 1 को संक्षिप्त नाम र प्रारम्भ, दफा 2 को परिभाषा, दफा 3 को विश्वविद्यालयको स्थापना र दफा 4 को विश्वविद्यालय स्वशासित र सङ्गठित संस्था हुने सम्बन्धमा छलफल भएको छ। समिति सभापति अम्बर बहादुर थापाले चारवटा दफामा छलफल भएको भए पनि कुनै निष्कर्ष ननिस्किएको बताउनु भएको छ।
प्रस्तावनादेखि 4सम्म म आज छलफल भइरहेछ। छलफलमै अब यो निष्कर्ष त अहिले तत्काल केही निस्केको छैन, निर्णय केही हुन सक्दैन अहिले। किन भन्दा अहिले दफावार छलफलमा भइरहेका कुरा टिपोटहरू भएका छन्, कहाँनिर के मिलाउनु पर्ने कुराहरूको चाहिँ छलफल फेरि पनि हुन्छ। त्यसो भएको हुनाले यसलाई दफावार छलफलमै हामीले समितिबाट गरेर यसलाई टुङ्गोमा लाउने कुरा गरिरहेछौँ।
यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बंगलादेशमा छात्रवृत्तिमा एमबीबीएस र बीडीएस अध्ययनको लागि सरकारले सिफारिस गरेका विद्यार्थीहरूले पढ्न पाउने अवस्था बनेको बताउनु भएको छ।
अनि डिन म्यामहरूसँग कुरा गर्दाखेरि यो लास्ट टाइम पनि मैले निवेदन गरेको थिएँ। सभापतिज्यूको जुन प्रश्न छ, अब चाहिँ नि के हुन्छ भन्दाखेरि यो सबै व्यथिति भयो भनेर चिकित्सा सेवा आयोग स्थापना भएको हो, जसले चाहिँ नि पहिले यति लिने, त्यसपछि यति लिने, त्यसपछि यति लिने। अब चिकित्सा यो एमइसीले चाहिँ नि यसलाई गभर्न गर्छ। भनेपछि यो पहिला जस्तो अराजक हिसाबमा जसले जति पैसा बढी तिर्न सक्यो त्यसको आधारमा नभइकन मेरिटको आधारमा र फी पनि एमइसीले नै तोक्छ अनि त्यसको कुन कुन बेला कति तिर्ने भनेर एमइसीले टेक केयर गर्छ।
मन्त्री श्रेष्ठले एमबीबीएस दोस्रो सेमेस्टरमा ब्यारियरमा परेका विद्यार्थीहरूको सम्बन्धमा आफूले उपकुलपतिसँग कुरा गर्ने र तत्पश्चात केही निर्णय गर्न सकिने बताउनु भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संघीयता विरोधी भएको आरोप लगाउनु भएको छ। आज आर्थिक वर्ष 2080-81 को स्थानीय तहलाई दिने शर्त अनुदान वितरण तथा विभिन्न मन्त्रालयबाट हुने रकमान्तरको सम्बन्धमा राजनैतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझिसकेपछि मुख्यमन्त्री यादवले अहिले संघीयताको घोर विरोधी प्रधानमन्त्री प्रचण्ड भएको आरोप लगाउनुभयो। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिला नै संघीयता नचाहेको स्पष्ट पार्नु भएको उल्लेख गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सरकारमा ल्याउने नेतृत्व संघीयताको पक्षधर हुनै नसक्ने जिक्र गर्नुभयो।
होइन, सबभन्दा फेरि बढी लड्ने सङ्घीयता लागि म नै हो यो 1.5 वर्षमा। पहिला हामी त केपी ओलीले भन्थ्यो कि सङ्घीयता विरोधी हो, त उहाँ त भन्नै नै भन्नुहुन्थ्यो कि मैले सङ्घीयता चाहेको होइन, जबरजस्ती लाद दिएको हो, म मजबुर थिएँ। तर प्रचण्डलाई मैले के हेरेँ अहिले कि सङ्घीयता चाहने व्यक्ति प्रचण्ड, तर अहिले सङ्घीयताको घोर विरोधी भनेको प्रचण्ड। प्रचण्डले सङ्घीयता चाहेकै छैन, यो सही कुरामा भन्दैछु। सङ्घीयता चाहेको भए त्यो केपी ओली र रवि लामिछानेले सरकारमा ल्याएर सरकार बनाउनेवाला थिएन, किनभने रवि लामिछाने त अहिले पनि प्रदेशको उपचुनावमा पनि त चुनाव त लडाएन।
मुख्यमन्त्री यादवले संघीयतामाथि प्रहार गर्न मध्य प्रदेशमा पटक पटक विश्वासको मत फिर्ता लिने, कर्मचारीहरूको सरुवा गर्ने लगायतका गतिविधि संघ सरकारले गरेको बताउनुभयो।
अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रका सडकमा फुटपाथ विस्तार गर्न लागेपछि त्यसको विरोधमा प्रदर्शन भएको छ। आज स्थानीय भेला भएर काठमाडौँ महानगरपालिकाको उक्त कदमप्रति विरोध जनाएका हुन्। महानगरपालिकाले व्यापारिक क्षेत्र न्यू रोडका सडक दायाँ बायाँ पार्किङ हटाएको थियो। पार्किङ हटाएपछि महानगरले पैदल यात्रुलाई सहज बनाउन फुटपाथको चौडाइ बढाउन निर्माण कार्य सुरु गरिसकेको छ। खास गरी महानगरपालिकाले पछिल्लो समय सरकारी जग्गा मिचेर बनाइएका अवैध घर टहरा भत्काउनेदेखि सडकमा फुटपाथ व्यापारलाई नियन्त्रण र व्यवस्थित गर्ने काम तीव्रताका साथ गर्दै आएको छ। कैलाश सिरोहिया पक्राउपछि दिएको अभिव्यक्तिले चौतर्फी आलोचनाको शिकार भएका महजोडीले अन्तत माफी मागेका छन्। अपरझट आएको प्रश्नको बिना कुनै तयारी जवाब दिँदा त्रुटि भएको भन्दै स्वीकारोक्ति गरेका उनीहरूले नैतिकता देखाउँदै क्षमा मागेका हुन्। एक रिपोर्ट।
कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जिल्ला अदालत धनुषाको आदेशमा जेठ 8 गते नेपाल प्रहरीले नियन्त्रणमा लियो। यसपछि देशमा ठुलै उथलपुथल भए जस्तो परिदृश्य निर्माण गरियो।
अदालतको आदेशपछि नागरिकता किर्ते सम्बन्धी कसुरमा अनुसन्धान गर्न कान्तिपुरको कार्यालयमा नै प्रहरी पुग्दा विशेष गरी राजनीतिक कर्मीदेखि पत्रकार सबैले लोकतन्त्रमाथिको हमला भएको टिप्पणी गरे। यसबीचमा उच्च ओहदाका व्यक्तिदेखि सङ्घ संस्था यहाँसम्म कि अन्तर्राष्ट्रिय दात्री निकाय र कूटनीतिक नियोगले समेत सिरोहिया प्रकरणबारे आफ्नो राय राखे। पूर्व राष्ट्रपति रामवरण यादवदेखि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव नेपाल र बाबुराम भट्टराईले सिरोहिया पक्राउ विधिको शासन विपरीत भएको उल्लेख गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त 2-3 दिनमा छुट्ने बताएका थिए। प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठले पनि प्रेस स्वतन्त्रता बिना न्यायपालिका पनि स्वतन्त्र हुन नसक्ने अभिव्यक्ति दिए। सिरोहियाको विषयमा नबोल्ने कुनै तब्का बाँकी नरहँदा नेपाली कला क्षेत्रका हस्ती महजोडीले पनि लोकतन्त्रका लागि कान्तिपुर र सिरोहियाले लडेको भन्दै उनको पक्षमा वकालत गरेका थिए। अदालतमा विचाराधीन मुद्दामा आरोपीको बचाउ गरेको भन्दै उनीहरूको अभिव्यक्ति निकै विवादित बन्नुका साथै दुवैले खरो आलोचना समेत खेप्नु परेको छ। अन्तत सामाजिक सञ्जाल लगायत अन्य कार्यक्रममा पनि चौतर्फी दबावमा परेका महजोडीले आफूले गल्ती गरेको भन्दै क्षमा याचना मागेका छन्। अपर झट कान्तिपुरमा बोल्नुपर्ने अवस्था आउँदा त्रुटि भएको स्वीकार्दै उनीहरूले माफी मागेका हुन्।
त्यसरी अपरझट किसिमले बोल्दाखेरि हामीले पनि केही त्रुटि हुने बोल्दाखेरि महसुस गरेको छौँ।
र अदालतमा विचाराधीन भइरहेको मुद्दाको विषयमा हामीले नबोले भए पनि हुन्थ्यो, यो हामीबाट त्रुटि भयो।
बोल्न नपरे भए हुन्थ्यो।
त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो। योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनलाई अनुरोध गर्दछु।
नेपालको हरेक क्षेत्रमा नैतिकताको खडेरी परिरहेको बेला महजोडीले देखाएको नैतिकता स्वागत योग्य रहेको छ। बोल्न नपरेको भए हुन्थ्यो भनिरहेका महजोडीले आफ्नो नैतिकता देखाएर गल्तीको महसुस गर्दै माफ माग्दा पनि स्वतस्फूर्त रूपमा बोलिरहेकाहरूले भने आफ्नो संस्कार बिर्सिएका छन्। अदालतमा रहेको मुद्दाबारे कुनै सङ्कोच नै नमानी टिप्पणी गरिरहेको सिङ्गो नेपाली कांग्रेस जस्तो देशकै ठुलो पार्टी सिरोहियाको पक्षमा उभिँदा अदालतले भन्दा पनि पहिल्यै पार्टी निर्दोष साबित गर्न लागि परेको छ। नेताहरूलाई नै नैतिकताले नछुँदा नेपाली राजनीतिक नैतिक सङ्कटबाट गुज्रिरहेको अवस्थामा महजोडीले देखाएको नैतिकता अनुसरण गर्नुपर्ने जानकार बताउँछन्।
एकदम व्यक्तिगत स्वार्थमा, पारिवारिक स्वार्थमा र विशेष गरेर आर्थिक उसमा चाहिँ प्रयोग भयो, आर्थिक आर्जनमा प्रयोग भयो। त्यस कारणले गर्दाखेरि नन डिजर्भिङ मान्छेहरूले जसले प्रतिनिधित्व पाउनु पर्दैन थियो उनीहरूले प्रतिनिधित्व पाए, त्यसको गुनासो।
सिरोहियाको मुद्दा अदालतमा विचाराधीन हुँदा देश नै पक्ष र विपक्षमा विभाजित भएको छ। सत्ता गठबन्धनमा रहेर देशको नेतृत्व गरिरहेको माओवादी र एमाले बीच नै दुई फरक धारणा छ। प्रचण्डले सिरोहिया निर्दोष भएकाले छुट्ने अभिव्यक्ति दिइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली पनि कोही एक व्यक्ति पक्राउ पर्दैमा रोई कराई गरिराख्नु नपर्ने बताउँछन्। अदालतको अनुसन्धानमा नै भएको मुद्दामा देशको माना चामल खाइरहेका पूर्व राष्ट्रपतिदेखि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, अधिवक्ता, प्रधान न्यायाधीश र आफूलाई सञ्चार क्षेत्रका हिमायती ठान्ने हरेक अहिले सिरोहियाको पक्राउसँगै सती गइरहेका छन्। अदालतको मुद्दा प्रभावित पार्ने गरी टीका टिप्पणी गर्नुहुन्न भन्नेहरूको गतिविधि नै अहिले प्रभाव पार्ने खालको छ। मन लाग्दै बोल्दा पनि आफ्नो गल्ती स्वीकार गर्न नसक्ने संस्कार बसिरहेको परिप्रेक्ष्यमा राजनीतिक दलदेखि हरेक उच्च ओहदामा बसेकाले महजोडीबाट सिक्नुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। शेयर बजार नेप्से आज सामान्य बढेको छ। हिजो दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 3.93 अङ्कले बढेर 2113.27 बिन्दुमा पुगेको हो। बजार बढे पनि आज कारोबार रकम घटेको छ। हिजो झण्डै 4.5 अर्ब रुपैयाँको कारोबार भएकोमा आज 93,30,000 कित्ता सेयर 3 अर्ब 89 करोड रुपैयाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि योहो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले गाजाको रफाह नजिकैको शरणार्थी शिविरमा आक्रमण गर्दा 45 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। आक्रमणमा धेरै घाइते भएको बीबीसीले जनाएको छ। ज्यान गुमाउनेमा अधिकांश महिला र बालबालिका छन्।
विस्थापित प्यालेस्टिनीले शरण लिँदै आएको रफाको उत्तर पश्चिममा रहेको शिविरमा इजरायलले अहिलेसम्मकै सबैभन्दा लामो दूरीको हवाई आक्रमण गरेको विद्रोही समूह हमासले बताएको छ। संयुक्त राष्ट्र सङ्घका अनुसार रफाबाट 8 लाखभन्दा बढी प्यालेस्टिनी विस्थापित भएका छन्। भाजपाको सफलताको कारक नै नरेन्द्र दामोदर दास मोदी भएकाले उनीपछि भाजपाको भविष्यबारे पार्टीभित्र र विपक्षी दलले पनि प्रश्न उठाउँदै आएका छन्, जसको सामान्य उत्तर हुने गरेको थियो उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी। तर अहिले मोदीले योगीलाई किनारा लगाउँदै हालका गृहमन्त्री अमित शाहलाई लिडर बनाउनेतर्फ जोडबड गरिरहेका छन्, जसको असर भारतमा जारी लोकसभा चुनावमा पनि देखिने पक्का पक्की भएको छ। एक रिपोर्ट।
भ्रष्टाचार आरोपमा मार्चदेखि जेलमा रहेका दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल अन्तरिम जमानतमा रिहा भए। मे 10 मा अन्तरिम जमानतमा रिहा भएपछि केजरीवालले भोलिपल्ट एक पत्रकार सम्मेलन गरी आफूमाथिको आरोप राजनीतिक रूपमा प्रतिशोधपूर्ण रहेको बताउँदै प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीलाई तानाशाहको संज्ञा दिए। त्यस क्रममा उनले एक अप्रत्याशित राजनीतिक ग्रेनेड प्रहार गरे। भारतीय जनता पार्टी भाजपाले लगातार तेस्रो पटक बहुमत ल्याए मोदी अर्को वर्ष पार्टीको अनौपचारिक अवकाश उमेर हद 75 वर्ष पुग्ने र राजीनामा दिने केजरीवालले दावी गरे। त्यसपछि मोदीको स्थानमा 59 वर्षीय गृहमन्त्री अमित शाह प्रधानमन्त्री हुने उनको दावी छ। शाहले तुरुन्तै प्रतिक्रिया दिँदै भाजपाको विधानमा सेवानिवृत्तिको कुनै नियम नभएको र मोदीले अर्को कार्यकाल पूर्ण रूपमा 5 नै पूरा गर्ने बताए। तैपनि केजरीवालले भाजपाभित्रको एक महत्वपूर्ण प्रश्नलाई सतहमा ल्याइदिए, मोदीको अवकाशपछि उनको स्थान कसले लिन सक्छ? यस्तो टिप्पणी पार्टी प्रमुख जेपी नड्डा वा मोदी आफैले गर्नुपर्ने थियो, किनकि उनीहरू यसका लागि जिम्मेवार थिए। तर स्पष्टीकरण दिए अमित शाहले, अर्थात् पार्टी कसको नियन्त्रणमा छ यसले पनि संकेत गरेको छ। मोदीबारे उत्साहित भएर शाहले टिप्पणी गरे पनि उनले अहिलेसम्म योगीका बारेमा बोलेका छैनन्। केही वर्ष यता मोदीको उत्तराधिकारीको विषयलाई लिएर शाह र योगी बीच प्रतिस्पर्धा चलिरहेको आकलन धेरैले गरेका छन्। योगी उत्तर प्रदेशका मुख्यमन्त्री छन्। भारतका लागि यो राज्य निकै महत्त्वपूर्ण छ, किनकि लोकसभाको 80 सिट यही छन्। सन् 2019 को चुनावमा 80 मध्ये भाजपालाई 62 सिट जिताए पनि पार्टी नेतृत्वले योगीलाई किनारा लगायो। योगीका वफादारहरूलाई पनि किनारा लगाइएको छ। योगी जस्ता नेतालाई किन किनारा लगाइँदैछ भन्ने प्रश्न उठ्न थालेको छ, जबकि शाहसँग निकट नेतालाई अघि बढाइँदैछ। सन् 2019 मा भाजपालाई मतदान गर्नेहरूमध्ये एक तिहाईले मुख्य रूपमा योगीकै कारणले मतदान गरेका थिए। चुनावको बीचमा यसरी आफ्नो पार्टीभित्रको लफडाले पनि चुनावमा समस्या आउन सक्ने आकलन भइरहेको छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। अब पालो खेल समाचारको। टी20 विश्वकप अघि नेपालले आज पहिलो वार्म अप खेल खेल्दैछ। टी20 विश्वकप खेल्ने तयारीमा रहेको नेपालले आज क्यानाडासँग वार्म अप खेल खेल्न लागेको हो। खेल अमेरिकाको ग्रान्ड प्रेरी मैदानमा नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनेछ। यसपटकको विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्दैछन्। यस बीचमा नेपालले वेस्ट इन्डिजमा पनि 3 अभ्यास खेल खेलेको थियो। चोटका कारण दिपेन्द्र सिंह ऐरीले पछिल्ला 3 खेल गुमाएका थिए भने क्यानाडासँगको खेल पनि गुमाउने सम्भावना रहेको छ। दोस्रो वार्म अप खेल नेपालले अमेरिकासँग मे 30 मा खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्रीलाई निलम्बन गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। बुधबारका लागि पेशी तोकियो। छानबिन समिति गठनमा कंग्रेसको अडान कायमै।
बजेटको मस्यौदालाई अन्तिम रूप दिन अर्थमन्त्री छलफलमा, प्रतिपक्षको अवरोध नहट्दा संसदबाट बजेट आउनेमा शङ्का। गिरिबन्धुमा एमालेको आपत्तिले असहमतिको वातावरण भाँडियो।
न्यू रोडको फुटपाथ विस्तार गर्ने काठमाडौँ महानगरको योजनामा स्थानीयकै अवरोध। महानगरले क्षेत्राधिकार मिचेपछि कानून पालना गर्न भौतिक पूर्वाधार मन्त्रालयको आग्रह।
इजरायलद्वारा गाजाको शरणार्थी शिविरमा अहिलेसम्मकै सबैभन्दा लामो दूरीको हवाई आक्रमण, 45 जनाको मृत्यु, ज्यान गुमाउनेमा अधिकांश महिला र बालबालिका।
र नेपाली क्रिकेट टोलीले आज क्यानाडासँग पहिलो वार्मअप खेल खेल्दै दिपेन्द्र सिंहले आजको खेल पनि गुमाउने, दोस्रो खेल अमेरिकासँग मे 30 मा खेल्ने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevisión.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।